एक वडा एक कृषि उत्पादन कार्यक्रम साह्रै राम्रो कार्यक्रम हो, तर यो कार्यक्रम गत आर्थिक वर्षमा पनि झन्डै झन्डै 6 करोड जति बजेटमा 1 करोड पनि खर्च नभएको स्थिति, यो चालु आर्थिक वर्षमा पनि 3 करोड चाहिँ बजेट राख्नु भएको रहेछ यहाँहरूले, त्यो पनि कार्यान्वयन नहोला भन्ने गुनासो छ। यो चाहिँ गत आर्थिक वर्षको अब कर्मचारी अभावकै कारणले गर्दाखेरि तपाईँहरूलाई कार्यान्वयन अथवा कसरी कार्यान्वयन गर्ने भनेर योजना नै बनाउन नसकिँदाखेरि त्यस्तो भएको, के भन्नुहुन्छ यहाँले?
होइन, यस्तो अब यो नयाँ नयाँ अब सिस्टम आयो।
हजुर।
सुरुको आर्थिक वर्षमा चाहिँ हामीहरूले हाम्रो कृषिको सर हुनुहुन्थ्यो हाकिम साहब जोशी सर, उहाँसित केही सहयोग लिएर, हामीसित कुनै पनि कर्मचारी नभएको अवस्था थियो। त्यो बेलामा उहाँसित सहयोग लिएर हामीहरूले केही कार्यक्रमहरू अगाडि बढाएको थियौँ कसरी र यो माटो परीक्षण।
आदरणीय श्रोता, हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालमा। नागरिक सवाल बिहान 7:30 देखि 8:15 सम्म हरेक दिन आउने गर्छ दिनेश एफएम 93.8 मेगाहर्जमा। दिनेश खबरको फेसबुक पेजमा हामीलाई यहाँहरूले लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। त्यसैगरी dineshkhabar.com हाम्रो युट्युब च्यानल रहेको छ, त्यसमा यहाँहरूले हाम्रा लाइभ भिडियोहरू, लाइभ प्रोग्रामहरू जहिले पनि हेर्न सक्नुहुनेछ। हामी दिनहुँ चर्चा परिचर्चा संवाद गर्ने गर्छौँ, प्रश्न गर्ने गर्छौँ, नागरिकहरूका सँग प्रत्यक्ष सम्बन्ध राख्ने विषयवस्तुहरूलाई हामीले उठान गर्ने गर्छौँ र त्यस विषयमा हामीले सम्बन्धित सरोकारवालाहरूसँग प्रश्न गर्ने गर्दछौँ। र आज सन्दर्भ रहेको छ धनगढी उपमहानगरपालिकाको विषयमा हामीले कुराकानी गर्नेछौँ। धनगढी उपमहानगरपालिकाको एक वडा एक कृषि उत्पादन कार्यक्रम कार्यान्वयन भएन भनेर समाचार आएको छ। यस विषयमा मैले कुराकानी गर्नेछु र कुराकानीको लागि धनगढी उपमहानगरपालिका कृषि शाखा प्रमुख लोकराज उपाध्याय, त्यसपछि वडा नम्बर 19 का वडा अध्यक्ष तिलुराम चौधरी र उपमहानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का अध्यक्ष सन्तोष मुढभरी, तिनैजना व्यक्तित्वसँग मैले धनगढी उपमहानगरपालिकाको एक वडा एक कृषि उत्पादन कार्यक्रम जुन एउटा महत्त्वाकांक्षी र यो राम्रो कार्यक्रम हो, त्यो रातो किताबमा पर्दा पर्दै पनि कार्यान्वयनमा किन आउन सकिराखेको छैन भनेर मैले उहाँहरूलाई प्रश्न गर्नेछु। र सँगसँगै एउटा भन्नुपर्ने कुरा के छ भने कृषि प्रधान देश हो हाम्रो देश नेपाल र कृषिमा सबैभन्दा धेरै जनसङ्ख्या संलग्न रहेको छ। त्यस कृषि प्रधान भन्ने बित्तिकै अर्थतन्त्रको सबभन्दा बलियो आधार कृषि नै हो भन्ने बुझिन्छ। तर पनि चालु आर्थिक वर्षको 7 महिनामा मात्रै नेपालमा 33 अर्ब भन्दा बढीको कृषि उत्पादनहरू आयात भएको छ अथवा खाद्यान्न मात्रै आयात भएको छ र जसमा धान मात्रै 19 अर्बको आयात भएको छ र 19 अर्बमध्ये 33 अर्बमध्ये 18 अर्बको धान र चामल इन्डियाबाट मात्रै आयात गरिएको छ। चालु आर्थिक वर्षको यो 7 महिनाको यो डेटा हो। अब यसरी हेर्दाखेरि अर्थतन्त्रको ठुलो हिस्सा खाद्यान्न किन्नुमै बाहिरी नै देखिएको छ। नेपालको कृषि प्रधान देश हो। उब्जाउ भूमिहरू तराईको जुन समथर भूमि, सुदूरपश्चिम प्रदेशकै कुरा गर्ने हो भने कैलाली र कञ्चनपुरलाई अन्नको भण्डारको रूपमा लिइन्छ र पहाडी 7वटा जिल्लाहरूलाई खाद्यान्न आपूर्ति गर्ने प्रमुख स्थल भनेको कैलाली र कञ्चनपुर हो। तर कैलाली र कञ्चनपुरको हालको स्थिति हेर्ने हो भने जमिन जुन जग्गा हो खेतीपाती गर्नको लागि उपयुक्त जमिन भइराखेको छ र यो चाहिँ प्लटिङमा रूपान्तरण हुँदैछ, कङ्क्रिटाइजेसन हुँदैछ उत्पादनमुखी जमिनको र त्यसपछि पहाड तराईमा अनियन्त्रित रूपमा बसाई सराईले गर्दाखेरि पनि तराईको उब्जाउ भूमि अतिक्रमित हुँदैछ। बस्ती बसाउने नाममा अथवा विभिन्न चाहिँ योजनाका नाममा भूमि खण्डीकरण हुँदैछ अनि उत्पादन नै नभएपछि पराश्रित हुनुपर्ने हुन्छ। र यदि कुनै पनि देशले अथवा भारतले मात्रै हामी खाद्यान्न निकासी गर्दैनौँ भनिदियो भने नेपालीहरूले 3 करोड नेपालीहरूले भोक भोकै मर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यसतर्फ अब यसलाई उत्पादनलाई बढाउने, कृषि भूमिका लागि जुन उपयुक्त जमिन छ त्यसलाई बचाउने दायित्व सरकारहरूको हुन्छ र यसमा यो खण्डीकरणलाई बचाउने कुरामा स्थानीय सरकार अझ बढी भूमि चाहिँ महत्त्वपूर्ण हुन्छ, उसको भूमिका महत्त्वपूर्ण हुन्छ भन्दै आइराखेको स्थिति छ। सङ्घीय सरकार छ, प्रदेश सरकार र स्थानीय सरकारको प्रत्यक्ष रेखदेख र उसको निगरानीमा स्थानीय तहको चाहिँ यो क्षेत्रहरू हुन्छ। त्यो कुरालाई मध्यनजर गर्दै अब यो तराईकै कैलाली, मलाई थाहा भएसम्म कैलाली र कञ्चनपुरका धेरैजसो स्थानीय तहमा सरकारको भूमि सुधार मन्त्रालय अन्तर्गत भूमिको यो वर्गीकरण गरिएको छ, जसलाई कृषि उत्पादनका लागि छुट्याएको जमिनमा अन्य व्यावसायिक प्रयोजन, त्यसपछि यो बस्ती बसाउने किसिमका र विभिन्न विकास निर्माणका गतिविधिहरू पनि गर्न नपाउने भन्ने किसिमले त्यो वर्गीकरण गरिएको छ, जसमा सरकारले केही लगानी गरेको पनि छ। तर त्यो वर्गीकरण गरिएको कुरालाई पनि स्थानीय तहहरूले व्यवस्था गरेको छ भन्ने कुराहरू गत विगतमा आएका छन्। यो तर्फ अथवा यो तराईको उत्पादन भूमि जमिनलाई बचाउने, पहाडबाट अनियन्त्रित रूपमा बसाइसराई हुने क्रमलाई रोक्न यदि पहाडका स्थानीय तहहरूले सकेनन् भने केही वर्षपछि व्यापक रूपमा एउटा चाहिँ खाद्यान्नको अभावबाट हामीले गुज्रिनुपर्ने दृश्य देखिन्छ। यतातर्फ पनि सम्बन्धित सबैको ध्यान जानुपर्ने। यही कृषिसँगै उत्पादनसँगै जोडिएको कुरासँग कुराकानी गर्दैछौँ। धनगढी उपमहानगरपालिकाको एक वडा एक उत्पादन कार्यक्रम कार्यान्वयन भएन। धनगढी उपमहानगरपालिकाको एक वडा एक कृषि उत्पादन कार्यक्रमको अवधारणा कार्यान्वयन भएको छैन भनेर चाहिँ समाचार प्रकाशित भएको छ। आर्थिक वर्ष 2075-76 र चालु आर्थिक वर्ष 2076-77 मा धनगढी उपमहानगरपालिकाले एक वडा एक कृषि उत्पादनको कार्यक्रम ल्याए पनि अहिलेसम्म कार्यान्वयन अनुकूलन हुने एक बाली छनौट गरी कृषिलाई व्यावसायिक रूप दिनुका साथै कृषिबाटै आर्थिक समृद्धि ल्याउने उद्देश्यका साथ सञ्चालन गर्ने भनेको कार्यक्रम नारामा मात्रै सीमित रहेको स्थिति छ। गत आर्थिक वर्षमा 6 करोड सो अन्तर्गत छुट्याएकोमा 1 करोड भन्दा कमै खर्च भएको चाहिँ विवरण दिइएको छ भने यो चालु आर्थिक वर्षमा 3 करोड बजेट छुट्याइएको छ। त्यसलाई पनि कार्यान्वयनमा लग्ने कुरा अथवा कार्यान्वयन गर्ने सोरसार गरिएको छैन भनेर हामीले समाचार प्रकाशन गरेका छौँ र यस सम्बन्धमा कुराकानी गर्नको लागि धनगढी उपमहानगरपालिका कृषि शाखा प्रमुख लोकराज उपाध्याय हामीसँग जोडिनु भएको छ। लोकराज सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ सर?
हजुर ठिक छ।
कृषि शाखामा कार्यरत भएको सरलाई कति भयो सर? यो भर्खरै आउनु भनेपछि यो वर्ष मात्रै आउनुभएको हो।
हजुर हजुर,
यो गत वर्ष पनि 6 करोड एक वडा एउटा कृषि उत्पादन थियो उपमहानगरपालिकाको, सो अन्तर्गतको बजेट गर्न अन्तमा चाहिँ सर आइपुग्नु भएको रहेछ। त्यो 6 करोड बजेटमा झन्डै झन्डै 1 करोड पनि खर्च नभएको भन्ने विवरणहरू आएको छ, हो त्यस्तै भएको?
हो, त्यो गत वर्ष कृषिको लागि भनेर धनगढी उपमहानगरपालिकाले 4 करोड 51 लाख रुपियाँ विनियोजन गरेको देखिन्छ।
हजुर
44,50,000 केन्द्रीय सरकारको सशर्त अनुदानको बजेट थियो भने 4 करोड भन्दा माथि हाम्रो नगरपालिकाले बजेट छुट्याएको थियो। 88,26,000 लगभग 20% मात्रै खर्च भएको देखिन्छ। नेपाल सरकारले स्थानीय तहमा स्थानीय निकायहरूमा कर्मचारी पठाउने क्रममा केही ढिलाइ भएको र कर्मचारीहरू त्यहाँ कोही नभएको, एकजना मात्रै स्टाफ भएको हुनाले गत वर्ष त्यति काम भएको देखिएन, बजेट कार्यान्वयन भएको देखिएन र खर्च चाहिँ कम भएको।
हजुर, यो वर्षको स्थिति चाहिँ के छ सर?
हजुर,
यो वर्षको स्थिति के छ? क्षमता छ कर्मचारीहरूको आपूर्ति भइसकेको हो उपमहानगरपालिकामा कि त्यस्तै हो?
यो वर्ष होइन, नेपाल सरकार 5 जनाको दरबन्दी स्वीकृत गरेको थियो समायोजनको क्रममा।
हजुर,
4 जना हामी यहाँ अहिले कार्यरत छौँ र एकजनाको दरबन्दी चाहिँ रिक्त छ। र यहाँको क्षेत्रफल, यहाँको किसानको अवस्था, किसानको सङ्ख्या हेर्दा यो एकदमै न्यून हो प्राविधिक जनशक्ति चाहिँ। अब यो जनशक्तिले सबै सेवा पनि हामीले आफूले सकेको चाहिँ गरिरहेको।
जनशक्ति एकदमै कम हो उपमहानगरपालिकामा वडा, त्यसपछि यत्रो ठुलो जनसङ्ख्या, क्षेत्रफलको हिसाबले पनि ठुलो रहेको छ। तपाईँहरूलाई काम गर्न गाह्रो भयो। अब यो चाहिँ भन्ने भयो, राजनीतिक उपमा प्रष्ट किसिमको खाका अथवा भिजन ल्याउने हो, त्यसमा तपाईँहरूले वर्कआउट विभिन्न चाहिँ त्यही कृषि क्षेत्रकै विज्ञहरूसँग पनि सरसल्लाह गर्ने, कसरी जाने भन्ने कुरामा विमर्श गर्ने, छलफल गर्ने कुराहरू पनि हुन्छन् कि हुँदैनन्, के हुन्छ?
होइन, त्यो हाम्रो अब किसानहरूसँग र यहाँको स्थानीय राजनीतिक नेतृत्वसँग, नगरपालिकाको कार्यपालिकासँग, हाम्रो नगर उपप्रमुखज्यू, नगर प्रमुखज्यू, वडाध्यक्षज्यूहरूसँग हाम्रो निरन्तर कृषि कार्यक्रमको विषयमा छलफल भइरहन्छ। तर हाम्रो पहिलाको जस्तो अब यो केन्द्रसँग र प्रदेशसँग चाहिँ लिङ्क अलिक टुटे जस्तो छ। अब सब त्यहाँ चाहिँ त्यति हाम्रो लिङ्क चाहिँ त्यति भइरहेको छैन। उहाँहरू आफ्नै किसिमले आफ्नो कार्यक्रम चलाउनुहुन्छ। हामी
भनेपछि यो तीनवटा तहको सरकारका बीचमा समन्वय नहुँदाखेरि पनि सबैलाई आफ्नो ठाउँमा अप्ठ्यारो परिराखेको छ भनेर भनिँदै आएको छ। यो महसुस कर्मचारीहरूले पनि गरेको हो त्यसो भए।
हजुर हजुर,
अब चाहिँ यो जस्तो गर्दाखेरि झन्डै 3 करोड बजेट चाहिँ छुट्याइएको छ भनेर भनिएको छ। यो बजेटलाई कार्यान्वयन गर्न त तपाईँ 7 महिना झन्डै गइसक्यो, अझै सुरसारै छैन भन्ने कुराहरू आएको छ। के छ, सुरसार भइसक्यो हो कि के छ?
होइन, सुरसारै छैन भन्ने होइन। हामीले कामहरू आर्थिक वर्षको सुरुदेखि नै सुरु गरेका छौँ र अब अहिलेसम्म लगभग हाम्रो 25% जति कार्यहरू सम्पन्न भयो र हामीले लगभग 13% 15% जति काम चाहिँ कामको लागि हामीले सूचना प्रकाशन गरेर ऊ गरेर छनौट गरेर सम्झौताहरू गरिसकेका छौँ र 25% 30% कामहरू गर्नको लागि अब हामीले किसानहरूबाट सूचना माग गरेका छौँ, जस्तै सिँचाइ, यान्त्रिकरण अनि यो फलफुल क्षेत्र विस्तार आदि कार्यक्रमहरूको लागि हामीले किसानहरूबाट सूचना मागेर किसानहरू त्यसरी छनौट गर्ने भनेर भनेका छौँ र सूचना प्रकाशन गरेर छ अहिले। र त्यसको
यसबाट त के झल्किन्छ भने स्पष्ट चाहिँ ठोस योजना नल्याइकनै कार्यक्रम आउँदाखेरि तपाईँहरूलाई के गर्ने कस्तो गर्ने भन्ने भइराखेको जस्तो देखिन्छ, त्यो भइरहेछ?
होइन, त्यस्तो स्पष्ट ठोस योजनै नआएको भन्ने त होइन, तर के हो भने गत वर्ष हामी ढिला आएको र अब हामीले फिल्डको अध्ययन नगरी यहाँ सरकारवालाहरूसँग बिना छलफल नगरिकन त्यो एक वडा एक उत्पादन कार्यक्रममा हामी जान नसकेको अवस्था हो।
कहिलेसम्म जान सकिन्छ जस्तो लाग्छ यहाँहरूलाई?
हजुर,
एक वडा एक कृषि उत्पादनको रूपमा धनगढी उपमहानगरपालिका 19 वडाहरूमा 19 वडा चाहिँ उत्पादन कृषि उत्पादनमा ती चाहिँ आत्मनिर्भर हुन् र यहाँ चाहिँ त्यो यहाँको कम्तीमा जनसङ्ख्याले त्यो उत्पादनलाई खान सकोस्, उपभोग गर्न सकोस् भन्ने किसिमले जानलाई कति बजेटको आवश्यक पर्छ त्यसका लागि?
यो वर्ष हामीले सबै वडाहरूमा के त्यहाँको सम्भाव्यता के छ, त्यहाँको आवश्यकता के छ, किसानहरूको चाहना के छ, त्यहाँको माटोले कुन कुन खेती सुहाउँछ किसिमले र त्यसको लागि हामीले माटो परीक्षण गर्ने, सम्बन्धित ठाउँमा गएर।
माटो परीक्षण प्रयोगशाला छ उपमहानगरपालिकासँग?
माटो परीक्षण प्रयोगशाला छैन हामीसँग। हामी फिल्डमा गएर माटो शिविरहरू सञ्चालन गरेर माटो परीक्षण नै गर्छौँ।
त्यो स्थायी रूपमै अब त्यसका लागि त कृषि प्रधान देश हो, कृषिमा आत्मनिर्भर जनसङ्ख्या धेरै ठुलो छ, उपमहानगरपालिका आफैमा सरकार हो होइन, त्यसका लागि यो प्रयोगशालाको स्थायी रूपमै व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमको छलफल भएको छ कि छैन?
होइन, प्रयोगशाला स्थापना हुनुपर्छ, प्रयोगशाला माटो परीक्षण प्रयोगशाला आवश्यक छ भन्ने महसुस नै भएको हो।
हजुर
सबभन्दा ठुलो कुरा त्यही जनशक्तिकै कुरा हो। हामी जम्मा 4 जना जनशक्ति हो, 4 जना मध्ये पनि एकजना हाम्रो साथी निकट भविष्यमा अब सेवानिवृत्त हुने क्रममा हुनुहुन्छ।
हजुर।
त्यो भएको हुनाले फिल्ड हेर्ने, अफिस हेर्ने, प्रयोगशाला हेर्ने, के हेर्ने भन्ने कुराहरूमा हामी भ्याउन नसक्ने अवस्था छ। र अब यहाँको नगरपालिकाको नेतृत्वसँग हाम्रो यहाँ अब जनशक्ति थप्ने विषयमा पनि कुराहरू भइरहेछ। अब त्यसमा जनशक्ति थप्न एकदमै आवश्यक छ। जनशक्ति नभइकन अब लगभग हामी 70% भन्दा बढी यहाँको जनसङ्ख्यालाई सेवा दिनुपर्ने र जम्मा 4 जना स्टाफ गाह्रो भयो।
हवस् हवस् सर, समय दिनुभयो यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र बाँकी प्रश्न मैले जनप्रतिनिधिहरूसँग गर्नुपर्ने हुन्छ, उहाँसँग कुराकानी गर्नेछु। यहाँ धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिका कृषि शाखा प्रमुख लोकराज उपाध्याय। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि कुराकानी गर्नको लागि धनगढी उपमहानगरपालिका वार्ड नम्बर 19 का वडा अध्यक्ष तिलुराम चौधरीजीलाई टेलिफोन सम्पर्क गरिदिनको लागि प्राविधिक मित्रलाई म अनुरोध गर्दछु। र कृषिका कुरा गरिराख्दाखेरि उत्पादन गर्नुपर्ने हुन्छ, तर धनगढी उपमहानगरपालिकाको सन्दर्भ हेर्ने हो भने जग्गाको आयतन हरेक दिन घटिराखेको स्थिति हो। अनियन्त्रित बसाई स्थित सहरीकरणको चपेटामा धनगढी पनि परेको छ। यो खास गरेर कैलाली र कञ्चनपुरका सबै स्थानीय तहहरूका बजार क्षेत्रहरू यो चाहिँ चपेटामा परेको स्थिति छ। अनियन्त्रित बसाई यो चाहिँ विस्तारले गर्दाखेरि र जमिनको कृषियोग्य जमिनको खण्डीकरण पनि तीव्र रूपमा चलिराखेको स्थिति हो। यदि यसलाई रोक्न सकेन भने एक वडा एक कृषि उत्पादन जुन स्थानीय सरकारको नारा छ यो पनि सफल नहुने देखिन्छ। यसतर्फ पनि अब चाहिँ नीति निर्माताहरू, कानुन निर्माताहरू अब सबैको ध्यान जान जरुरी छ भन्ने हामीलाई लाग्दछ। प्राविधिक मित्रले वडा नम्बर 19 का वडा अध्यक्ष तिलुराम चौधरीजीलाई टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु यसै सन्दर्भमा। यो चाहिँ कृषि उत्पादनका लागि पनि महत्त्वपूर्ण क्षेत्र धनगढी उपमहानगरपालिकाभित्र पर्छ। उर्मा क्षेत्र, फुलबारी क्षेत्रमा राम्रो उत्पादन हुने क्षेत्र मानिन्छ। त्यहाँ केही वडा अध्यक्ष हुनुहुन्छ। वडा नम्बर 19, 1 देखि 19 वडा रहेका छन् धनगढी उपमहानगरपालिकामा। गरिराखेको स्थिति हो। मैले पनि सुनिराखेको छु भित्रबाट। यो हरेक कृषि उपज बाहिरबाट आयात गर्नुपर्ने अवस्थामा हामी छौँ। यो नेपालकै सन्दर्भमा यो कुरा लागू हुन्छ, तर पनि कतिपय किसानमा केही कृषि उपज उत्पादन गर्दै आएका छन् आफ्नै हिसाबले। स्थानीय सरकारको सहयोग पाए कृषि पेसालाई आधुनिक र व्यावसायिक बनाउने योजना धेरैको रहेको छ भन्ने कुराहरू पनि आएको छ। निकै महत्त्वका साथ ल्याइ को त नारा चाहिँ कृषिबाटै आत्मनिर्भर हुने भन्ने छ। सङ्घीय सरकारले पनि कृषिलाई महत्त्व दिएको छ भन्ने कुरा गरिएको हुन्छ। स्थानीय सरकारले पनि बजेट छुट्याइएको हुन्छ, तर बजेट कार्यान्वयन हुन नसक्दाखेरि किसानहरूले कुनै पनि किसिमको सहयोग अथवा फाइदा नपाएको गुनासो हरेक पटक गरिराखेको र उत्पादन हरेक वर्ष घटिराखेको स्थिति चाहिँ हामीले पाइराखेका छौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि धनगढी उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष तिलुराम चौधरी हामीसँग जोडिसक्नु भएको छ। अध्यक्षजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हजुरलाई धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर सञ्जय।
के छ तपाईँको चाहिँ यो धनगढी उपमहानगरपालिका को एउटा चाहिँ महत्वाकांक्षी योजना हो, यो राम्रो योजना, एक वडा एक कृषि उत्पादनमा ध्यान दिनु भनेको धेरै राम्रो हो। तर यो चाहिँ यो नारामा मात्रै सीमित, कार्यान्वयन गर्न त तपाईँहरू चाहिँ ध्यानै दिनुहुन्न भन्ने छ किसानहरूको गुनासो। के गर्नुहुन्छ जनप्रतिनिधि भएर?
हजुर, अब कुरा कस्तो हो भने अब यो हाम्रो धनगढी उपमहानगरपालिकाले एउटा गाउँलाई एउटा मतलब एरियालाई तपाईँको एउटा पकेट अथवा तपाईँको कुनै ठाउँमा तरकारीको पकेट छ भने तरकारीको सम्भावना छ भने त्यसलाई तरकारी सम्भावना बनाउने र कुनै ठाउँमा गहुँको छ भने गहुँ, धानको छ भने धानको बनाउने, त्यस्तो खालको एउटा निर्णय चाहिँ भएको हो। तर त्यो कार्यान्वयन पक्ष जुन छ नि त्यो फिटलो छ।
कार्यान्वयन पक्ष फितलो किन भयो, किन हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब किन हुन्छ भन्नुहुन्छ भने अब यहाँ कस्तो छ भने त्यो भित्र बडा अचम्मको छ। हेर्नुहोस्, नगरपालिकाभित्र अब प्रतिनिधिको कुरा एउटा छ भने तपाईँको त्यो त्यहाँका यो कर्मचारी जुन छ तन्त्र त्यसको तपाईँको त्यो चाहिँ मिल्न सकिरहेको, त्यो मिलिराखेको छ।
भनेपछि जनप्रतिनिधि र कर्मचारीहरूका बीचमै अन्तर्घुलन हुन सकिराखेको छैन। यसका लागि बसेर छलफल गर्नुपर्छ, नागरिकका हितमा हुने योजनाहरू अगाडि सार्नुपर्छ तपाईँहरूले। त्यसमा उनीहरूको पनि अब त्यो चाहिँ कानुन त साथ हुन्छ नि, यो चाहिँ अब समन्वय गर्न नसकेको हो कि उपमा राख्ने चाहिँ तालमेल त मिलाउनु पर्यो नि सबैले। तालमेल तब जबसम्म तपाईँहरू मिलाउनु हुँदैन तबसम्म नागरिकहरूले त केही पनि सेवा सुविधाहरू पाउन सक्दैनन्। यो किन भइराखेको छ, कसको कमजोरीले भइराखेको छ?
यो तपाईँको यो मैले देखे अनुसार तपाईँको यो जुन हाम्रो अब यहाँ प्रमुख जी हुनुहुन्छ नगरपालिका मेयर साहब होइन, त्यहाँ पनि उहाँ पनि यो खासै भूमिका मैले खेले जस्तो मानिराखेको छैन। किन भन्नुहुन्छ भने तपाईँको कुनै पनि निर्णयहरू गर्दाखेरि नगरपालिकामा पनि जब तपाईँको हामी कार्यपालिकाको सदस्य बसिसकेपछि त्यो तपाईँको निर्णय गर्नुपर्ने हुन्छ। निर्णय गरिसकेपछि तपाईँको त्यो हामीलाई जानकारी हुनुहुन्छ। तर यहाँ के देखिन्छ भने तपाईँको कार्यपालिका सदस्यहरू बस्ने बैठक मिटिङ गर्ने, त्यसपछि तपाईँको मिटिङमा जुन हामी एजेन्डा गर्छौँ त्यो एजेन्डाको बारेमा छलफल गर्ने र कतिपय कर्मचारीहरूले आफ्नै किसिमको तपाईँको त्यहाँ एजेन्डाहरू लेख्ने अनि त्यो माथि त कार्यपालिकाका सदस्यहरूले सही गरिसकेका हुन्छ, पक्ष लाने त्यस्ता खालका निर्णय अहिले पनि जानुहुन्छ भने अहिले पनि देख्नुहुन्छ त्यो खालको
भनेपछि जनप्रतिनिधिहरूभन्दा बढी स्मार्ट कर्मचारीहरू रहे छन् धनगढी उपमहानगरपालिकामा।
एक 99% कुरा।
अब उपमहानगरपालिकाको नेतृत्व जनप्रतिनिधिहरूले कर्मचारीलाई आफ्नो मातहतमा राखेर कानुन र नियम अनुसार, विधि र प्रक्रिया अनुसार काम गराउन नसक्नु त तपाईँहरूकै असफलता हो नि फेरि।
अब त्यो त हामीले अब त्यो पटक पटक भनिराखेका छौँ, पटक पटक नगरमा बैठक बसिराखेका छौँ, उठाएका छौँ। तपाईँको मेन भूमिका भनेको त्यहाँको प्रमुखजी हुनुहुन्छ, त्यो उहाँले गर्नुपर्ने कुराहरू हुने, अब त्यो भइराखेको छैन।
भनेपछि कर्मचारीहरूलाई त्यो चाहिँ भर्ने काम कसले गरिराखेको छ त्यसो?
मैले त देखिराखेको छैन गरिराखेको।
होइन, कर्मचारीहरू जनप्रतिनिधिहरूभन्दा पनि अगाडि छन्, छलफलै नभएका निर्णयहरू पनि गर्ने गरेको अनि निर्णय गरेकाहरू कार्यान्वयन गर्नु भन्ने कुरा भन्दै हुनुहुन्छ। यो त उहाँहरूले आफै स्वविवेकले त्यसो त नगर्नुपर्ने हो। कसले गर्न उक्साइराखेको छ?
गर्नुपर्ने हो तर
तपाईँहरूले गर्नुहुन्छ होला त्यस्तो।
त्यो त भइराखेको छ, हामीहरू त नगर्नुपर्ने हो, है पनि भन्छौँ नगर्नुपर्ने हो, किनभने त्यो तपाईँको अख्तियारी हुन्छ, त्यो हामीले निर्णय गरिसकेपछि तपाईँको त्यो अख्तियारी हामीले दिने हो उनलाई, कर्मचारीहरूलाई, होइन? त्यो प्रक्रिया के देखिन्छ भने उनीहरू अख्तियारीले हामीलाई दिने प्रक्रिया देखिराखेको छ, उल्टो राखेको छ।
तर उहाँहरू आफै
अहिले पनि निर्णय गरेर हेर्नुहोस्,
भनेपछि जनप्रतिनिधिहरूले कर्मचारीबाट हप्काई हेपिनुपर्ने, हप्काई खानुपर्ने स्थिति छ धनगढी उपमहानगरपालिकामा।
हाम्रो यो नगरपालिकाको त त्यस्तै देखिन्छ। हजुर, त्यो त तपाईँको नेतृत्व गर्ने पङ्क्तिले सोध्नुपर्ने होइन। अब हामी त तपाईँको हामी भनेको अब हाम्रो एउटा टिम होइन, अब त्यो टिमले हामीले निर्णय गर्नुपर्ने हो होइन। निर्णय गरिसकेपछि अख्तियारी दिनुपर्ने हो। तर धेरै जसो निर्णय तपाईँको त्यो तपाईँको हामी नभएको बेलामा निर्णय गर्ने अनि आफू मन खुसी गर्ने, तल चाहिँ लेख्ने, आफ्नो त्यो हितमा के के हित हुन्छ त्यो त खालको प्रवृत्ति अहिले देखिराखेको छ।
भनेपछि जनप्रतिनिधिहरूको र चाहिँ भन्दा पनि कर्मचारीहरूको राज्य सञ्चालन भइराखेको छ भन्न मिल्छ धनगढी उपमहानगरपालिकामा। तपाईँको अनुसार त त्यही भन्न जस्तो लाग्यो।
सबै त होइन, केही मान्छेको फेरि तपाईँको छिरिक मान्छेको व्यक्ति नगरपालिकाभन्दा केही तपाईँको त्यहाँ कर्मचारीहरू छन्, तिनको हितमा चाहिँ त्यस्ता खालको निर्णयहरू हुन्छ।
गाह्रो छ तपाईँहरूलाई पनि। समय हो, बाँकी के भन्नुपर्ने छ तपाईँको? यो कृषिकै कुरा गर्दाखेरि पनि त्यही भइराखेको हो।
मैले अब हजुरले तपाईँको कृषिको बारेमा भन्नुभयो होइन, यस्तो यस्तो गर्नुपर्ने हो, हाम्रो पनि सोच हो। किनभने हामी तपाईँको यो 5 वर्षको लागि आएछौँ, जनताको काम गर्नको लागि आएछौँ। अब जनताको काम गर्दाखेरि जब हामीले तपाईँको 5 वर्षभित्र तपाईँको काम गर्न सकेन भने एउटा फिटलो अवस्था र काम नगरेको जस्तो देखिन्छ। 5 वर्ष
वडाकै कुरा गर्दाखेरि तपाईँको वडामा किसानहरू के के समस्या लिएर आउने गर्छन्?
हजुर,
तपाईँको वडाको कुरा गर्दाखेरि त्यहाँको चाहिँ किसानहरू जो व्यावसायिक रूपमै कृषिमै चाहिँ आफ्नो जीवन चाहिँ देखिराखेका छन्, त्यसमा किसानहरूको गुनासो हामीलाई के भइदिएपछि सहज सरल हुन्थ्यो भन्ने कुराहरू गरिराख्नुहुन्छ किसानहरूले।
त्यही त अब हाम्रो मेरो वडा भनेको तपाईँको यो कृषि क्षेत्र भएको वडा हो। तपाईँको यहाँ गहुँ धानदेखि तरकारी को तपाईँको व्यापक यो उत्पादन हुने क्षेत्र हो। अब हाम्रो यहाँ समस्या के छ भन्नुहुन्छ भने जस्तो यो खेदा कटान भन्ने छ एउटा, त्यहाँ तपाईँको बकेट बनाएर त्यो काम गर्दाखेरि राम्रो हुन्छ। अब ती साथीहरू त्यस्तो कुरा लिएर आउँछन् होइन। अब तपाईँको यो कृषि क्षेत्रमा भन्नुहुन्छ भने अब गहुँ छ यहाँ, यति हुने धान धेरै हुन्छ यो ठाउँमा। अब उहाँहरूको लागि तपाईँको केही नभए पनि यस्तो सिँचाइका कार्यक्रमहरू, अब यो एउटा पकेट एरिया बनाइदिएको भए तपाईँको सीमित ठाउँमा यस्तो काम गरिदिन पाए अलि राम्रो हुन्थ्यो होइन। धान
किसानहरूको त आरोप छ नि जनप्रतिनिधिले त्यो चाहिँ कृषिमा कुनै यो अनुदान यताउति प्लटिङ गर, त्यहाँ चाहिँ फाइदा छ, जग्गा बिक्री गर, ब्याङ्कमा पैसा राख, ब्याज आउँछ त्यसबाट खाऊ भनेर भन्नुहुन्छ भन्ने गुनासो पनि छ नि। तपाईँहरू त त्यस्तो पनि गर्नुहुन्छ।
त्यो जसले गर्छ त्यसलाई तपाईँको त्यो भन्दा पनि ठिक होला। मैले चाहिँ त्यस्तो गरेको छैन र हाम्रो प्रतिनिधि अब 19वटा वडाका वडा अध्यक्षहरूको पनि यस्तो गुनासो आइराखेको छैन। यो अब कसले के गर्यो भन्ने कुरा पनि हामीले त्यस्तो गरेको छैन।
हवस् हवस् अध्यक्षजी, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष तिलुराम चौधरी। उहाँसँग मैले धनगढी उपमहानगरपालिकाको कृषि कार्यक्रमसँग सम्बन्धित कुराकानी गरेँ। यसपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र व्यापारिक विश्रामपछि धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष एवं उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुढभरीजीसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नुहोला।
प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre Prali, Hasanpur, Dhangadhi, Kailali.
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी कृषिका कुरा गरिराखेका छौँ। धनगढी उपमहानगरपालिकामा एक वडा एक कृषि उत्पादन कार्यक्रम कार्यान्वयन किन भएन, हुन सकिराखेको छैन भनेर मैले प्रश्न गरिराखेको छु र बाँकी प्रश्नका लागि हामीसँग टेलिफोनमा सम्पर्क गर्न हामी खोजिराखेका छौँ धनगढी उपमहानगरपालिकाका प्रवक्ता वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछौँ। र कृषि उत्पादनकै कुरा गर्ने हो भने कृषि उत्पादनमा हामी एकदमै हाम्रो स्थिति, नेपालको स्थिति एकदमै नाजुक हुँदै गइराखेको छ। हरेक वर्ष कृषि उत्पादन घटिराखेको स्थिति छ र चालु आर्थिक वर्षकै 7 महिनामा मात्रै 33 अर्बभन्दा बढीको खाद्यान्न मात्रै आयात गरिएको स्थिति छ, जसमा धान र चामल मात्रै 18-19 अरबभन्दा बढीको आयात गरिएको छ भन्ने रिपोर्टहरू बाहिर आएको स्थिति छ। अब यस्तो स्थितिमा भोलिको दिनमा अझै देशको जनसङ्ख्या हरेक वर्ष बढ्दै जाने देखिन्छ, त्यो भने कृषि उत्पादन घट्दै जाने यस्तो स्थिति आयो भने नेपालले हरेक कुराको लागि परनिर्भर हुनुपर्ने स्थिति आउन सक्छ, भयावह स्थिति निर्माण गर्न सक्छ। हामीलाई यो चाहिँ अघिल्लो पटकको नाकाबन्दी जस्तै यदि नाकाबन्दी भयो अथवा भारतमा प्याज उत्पादन कम भएको हुँदाखेरि उसले निकासीमा रोक लगाउँदाखेरि जुन हालत चाहिँ प्याज खानेहरूको भयो त्यही हालत भात खानेहरूको पनि हुन सक्छ, रोटी खानेहरूको, दाल खानेहरूको पनि हुन सक्छ भन्ने कुरालाई आकलन गरेर सरकारले ठोस योजनाका साथ अगाडि बढ्नुपर्ने हुन्छ र कृषि क्षेत्रको उत्पादनलाई बढाउन विविध कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ कृषि क्षेत्रको लागि। त्यसको लागि एउटा पहिलो शर्त भनेको कृषि योग्य भूमिको संरक्षण गर्नु पहिलो दायित्व हुन जान्छ। तर यो दायित्वबाट हरेक सरकार पन्छिराखेको स्थिति छ। हरेक पटकका सरकारहरूले यो तथ्यलाई बिर्सेर अगाडि बढिराखेको देखिन्छ। यो चाहिँ कृषि भूमि हरेक दिन घट्दै जाने, जनसङ्ख्या बढ्दै जाने, माग बढ्दै जानुले एउटा भयावह स्थितिको सामना हामीले गर्नुपर्ने तथ्यतर्फ विशेष सबैको ध्यान जानुपर्ने हुन्छ। नगर प्रवक्ताले टेलिफोन सम्पर्क, उहाँको चाहिँ प्रब्लम यही हुन्छ हरेक पटक। यो चाहिँ नेताहरूको एउटा समस्या भनेको वचन दिएर बिर्सिने र यो उनीहरूको यो जनप्रतिनिधि भइसकेपछिको जुन एउटा 5 वर्षीय कार्यकाल अथवा हुन्छ त्यो हरेक कुराहरूमा यो लागू हुन्छ। गरिएका बाचा कसमहरू, दिएका चाहिँ प्रतिबद्धताहरू, निर्माण गरेका योजनाका खाकाहरूमा उनीहरूका चाहिँ विस्मृतिमा जाने अथवा बिर्सिने। हिजो के भने एउटा प्रत्येक कार्यक्रम चाहिँ मा जानुपर्ने हुन्छ, त्यहाँ भाषण गर्नुपर्ने हुन्छ, त्यहाँ नयाँ नयाँ किसिमका प्रतिबद्धताहरू जाहेर गर्नुपर्ने हुन्छ, दौडा दौड हुन्छ, सम्मान ग्रहण गर्नुपर्ने हुन्छ। नेताहरूका दुखै दुख रहेका स्थिति छ र नेताहरूलाई नै अथवा जनप्रतिनिधिहरूलाई नै विभिन्न कार्यक्रममा बोलाउने स्थिति पनि रहेको छ। सबैले बोलाउँछन्, सबै ठाउँमा जानुपर्ने हुन्छ, त्यसपछि गर्नुपर्ने काम छुटिसकेको हुन्छ। यो गर्दा गर्दै 5 वर्ष सिद्धिसकेको हुन्छ। अर्को पटक निर्वाचित हुने अथवा नहुने भन्ने कुनै ग्यारेन्टी रहँदैन। अब निर्वाचित हुन पनि निकै गाह्रो स्थिति छ। यो चाहिँ यो नेपालको राजनीतिक सिनेरियो, यो गाउँदेखि केन्द्रसम्मको स्थिति यस्तै रहेको छ। हाम्रा जनप्रतिनिधिहरू जे कुरा बोल्छन् त्यो कुरामा अर्को दिन अथवा एक घन्टापछि बिर्सिसकेका हुन्छन्। त्यसको अभिलेखीकरण पनि सम्भवतः गरिएको हुँदैन। अभिलेखीकरण गरिएका कुराहरू पनि अब त्यो कागजमा लेखिएको हुन्छ, ल्यापटपभित्र फोल्डरमा लेखिएको कुरा हुन्छ, त्यसलाई खोलेर कागजहरू निकालेर पढेर त्यसपछि मनन गर्ने समय नै हुँदैन, जसको कारणले गर्दाखेरि त्यतिकै चाहिँ अलपत्र पर्ने स्थिति हुन्छ। र हामी यो कुरा भनिराखेको थिएँ, मेरो उसमा चाहिँ हाम्रो टेलिफोन सम्पर्क सम्भवतः समस्या भएको हुनसक्छ। अध्यक्षजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। हजुर नमस्कार।
नमस्कार।
हाम्रो अर्को नम्बरमा यहाँको नम्बरमा ट्राई गरिराखेको स्थिति उठिराखेको छैन।
फोन कुनै आएकै छैन अहिलेसम्म, फोन उठेको छैन, फोन आएको
गर्नुभयो, यसका लागि म हार्दिक धन्यवाद दिन्छु यहाँलाई। हजुर यहाँलाई स्वागत छ।
अर्को ल्यान्डलाइनबाट गर्न लगाउनुहोस्, यसमा अलिक क्लियर हुँदैन मोबाइल।
ए हुन्छ हुन्छ। आदरणीय श्रोता, यो उहाँको नम्बरमा हामी फोन गर्ने प्रयास गर्नेछौँ। प्राविधिक मित्रलाई उहाँको टेलिफोन नम्बरमा फेरि टेलिफोन लगाउन मैले अनुरोध गरेँ। उहाँको टेलिफोन नम्बर मैले भन्नुपर्ने हुन्छ, त्यसपछि अर्को नम्बर रहेको छ 98 48 49 45 14, 9848494514 यो टेलिफोन सम्पर्क रहेको छ। वडा नम्बर 1 का वडा अध्यक्ष हुनुहुन्छ, नगर प्रवक्ता हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गरिराखेको थिएँ र समग्रतामा योभन्दा अगाडि हाम्रा जनप्रतिनिधिहरूका समस्याहरूको बारेमा पनि मैले भनिराखेको थिएँ। धनगढी उपमहानगरपालिका एक वडा एक कृषि उत्पादन कार्यक्रम कार्यान्वयन हुन सकिराखेको छैन भन्ने सन्दर्भमा हामी कुराकानी गरिराखेका छौँ। अध्यक्षजी, पुनः यहाँलाई कार्यक्रम नागरिक सवालमा स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
हजुर को एक वडा एक कृषि उत्पादन कार्यक्रम साह्रै राम्रो कार्यक्रम हो, तर यो कार्यक्रम गत आर्थिक वर्षमा पनि झन्डै झन्डै 6 करोड जति बजेटमा 1 करोड पनि खर्च नभएको स्थिति, यो चालु आर्थिक वर्षमा पनि 3 करोड चाहिँ बजेट राख्नु भएको रहेछ यहाँहरूले, त्यो पनि कार्यान्वयन नहोला भन्ने गुनासो छ। यो चाहिँ गत आर्थिक वर्षको अब कर्मचारी अभावकै कारणले गर्दाखेरि तपाईँहरूलाई कार्यान्वयन अथवा कसरी कार्यान्वयन गर्ने भनेर योजना नै बनाउन नसकिँदाखेरि त्यस्तो भएको, के भन्नुहुन्छ यहाँले?
होइन, यस्तो अब यो नयाँ नयाँ अब सिस्टम आयो।
हजुर
सुरुको आर्थिक वर्षमा चाहिँ हामीहरूले हाम्रो कृषिको सर हुनुहुन्थ्यो हाकिम साहब जोशी सर, उहाँसित केही सहयोग लिएर हामीसित कुनै पनि कर्मचारी नभएको अवस्था थियो। त्यो बेलामा उहाँसित सहयोग लिएर हामीहरूले केही कार्यक्रमहरू अगाडि बढाएको थियौँ कसरी। र यो माटो परीक्षणको जुन कुरा छ उहाँकै पालामा सुरु भएको अघिल्लो पहिलो वर्ष नै हामीहरूले यो सुरु गरेको थियौँ।
हजुर
यही कृषिलाई चाहिँ के सेवा दिन सकिन्छ, कृषिमा अलिकति बढावा गर्न सकिन्छ भनेर नै हामीले सुरु गरेका थियौँ। त्यसपछि उहाँको पनि अन्यत्र सरुवा भइहाल्यो र हामीहरूसित एकजना मात्र कर्मचारी हुनुहुन्थ्यो गत आर्थिक वर्षमा चाहिँ।
हजुर।
त्यो कारणले गर्दा पनि अब त्यो सम्बन्धी विज्ञता भएको व्यक्तिहरू नहुँदाखेरि हामीहरूले योजना बनाउनु चाहिँ हामीहरूलाई केही कठिनाइ भएको थियो। त्यस कारणले गर्दा पनि धेरै बजेटहरू हामीले सोच्दा पनि हामीले केही गरौँ भन्ने इच्छा शक्ति राख्दाखेरि पनि गर्न नसकेको अवस्था हो।
प्रयोगशाला स्थापना गर्ने कुरामा पनि अब प्रयोगशाला नहुँदाखेरि त माटो परीक्षण गर्न पनि गाह्रो हुन्छ। उपमहानगरपालिकाको आफ्नै प्रयोगशाला तपाईँहरूले सुरुमा स्थापना गरेर त्यसपछि चाहिँ कार्यक्रमहरू ल्याएको भएपछि अझ सजिलो सरल हुन्थ्यो भन्ने चाहिँ छ। यतातर्फ चाहिँ ध्यान गएन, किन गएन?
यस्तो छ, त्यसमा अब प्रयोगशाला सामान्य प्रयोगहरू त माटो परीक्षण त हामीहरूको यो सामान्य किटहरूबाट पनि हामी गर्न सक्छौँ। जस्तै चाहिँ अम्लीयपन कति छ, क्षारीयता कति छ, त्यो चिजहरू हामी सामान्य रूपमा पनि परीक्षण गरी नै राखेका छौँ। त्यो गर्न पनि सकिने चिज हो।
हजुर।
अब अलि बृहत स्थापना गर्दा चाहिँ खर्च पनि धेरै नै 60-70 लाख नै लाग्ने जस्तो आयो हामीले अनुमान गर्दाखेरि। र हाम्रो बजेटको भोल्युम पनि निकै सीमित छ, किनभने अब पहिला यी सबै कार्यालयहरू फरक फरक तरिकाले फरक फरक छुट्टा छुट्टै कार्यालय भएर चल्थ्यो र त्यसमा बजेट पनि हुन्थ्यो, प्रयोगशाला पनि हुन्थ्यो, प्राविधिकहरू पनि हुन्थे, सबै व्यवस्थित हुन्थ्यो। अब अहिले चाहिँ स्थानीय निकायमै सबै समायोजन भएको छ र कर्मचारीको व्यवस्थापन पनि छैन, प्रयोगशाला मात्रै स्थापना गरेर पनि भएन, त्यो आफैमा एउटा अप्ठ्यारो कुरा त छँदैछ। त्योभन्दा बाहेक अझ हामीहरूसित फेरि त्यो अनुसारको जनशक्ति पनि चाहियो। त्यो रूपमा हामीले प्रयोगशाला स्थापना गरिसकेपछि अब दरबन्दी एकातिर हाम्रो 5 जनाको मात्रै स्वीकृति भएको छ। अब केन्द्र सरकारले चाहिँ कस्तो गर्यो भन्दा
थप दरबन्दीका लागि पहल गरेको छ उपमहानगरपालिकाले?
उपमहानगरपालिकाले त्यसको लागि पटक पटक पहल हामीले गरि नै राखेको छौँ। जस्तो केन्द्र सरकारले अब महानगरपालिका या उपमहानगरपालिका या त्यहाँको चाहिँ अब भोल्युम हेरेर भनौँ, जनसङ्ख्याको भोल्युम हेरेर त्यहाँको आवश्यकता हेरेर दरबन्दी छुट्याइदिएको भए सायद त्यति अप्ठ्यारो हुँदैन थियो होला। अब उहाँहरूले कर्मचारी समायोजन गर्दा दरबन्दीहरू छुट्याउँदाखेरि नगरपालिका, गाउँपालिका सबैलाई एउटै बास्केटमा हालेर दरबन्दी छुट्याएको जस्तो हामीलाई अनुभव भयो। त्यस कारणले गर्दा पनि हामीलाई धेरै कठिनाइ भइरहेछ यो।
प्रदेश सरकारबाट भोलिको दिनमा जस्तो कर्मचारी अभावको कुरा समस्या समाधान गर्नको लागि सकिन्छ, जस्तो प्रदेश लोक सेवा आयोगबाट आएका कर्मचारीहरूलाई र प्रदेशले स्थानीय तहलाई कर्मचारी दिन सक्ने स्थिति आयो भने यो समस्या समाधान हुन्छ? अभावको कुरा जो छ
समाधान हुन्छ। अभाव त यस्तो हेर्नुहोस्, अब काम त जति गरे पनि अभाव नै हुन्छ, धेरै छ गर्नुपर्ने। किनभने नेपाललाई हामीले विगत लामो समयदेखि कृषि प्रधान देश भनेर सुन्दै चाहिँ आइरहेको छौँ, तर पनि नेपाल सरकारले नै कृषिमा
चालु आर्थिक यो 7 महिनामै 33 अर्बको चाहिँ खाद्यान्न मात्रै आयात गरिएको भन्ने तथ्य आएको छ हिजो मात्रै।
तथापि अहिले अब त्यो एकदम विडम्बनाको कुरा हो। कृषि प्रधान देश 80% भन्दा बढी चाहिँ जनसङ्ख्या कृषिमा निर्भर छ भन्दा भन्दै पनि अब धेरै भनौँ न अब धान गहुँ एकदम न्यूनतम चिजहरू पनि हामीले आयात गर्नुपर्ने अवस्था छ। त्यसपछि आएर तरकारीहरूको त झन् कुरै नगरौँ, त्यो अवस्था एकदम भयावह छ। त्यो भने अब नयाँ तरिकामा आइसकेको छ।
जन स्थानीय तहमा यो भूउपयोगको कुरा पनि अन्तमा हाम्रो निर्धारित समय सिद्धिसकेको छ अध्यक्षजी। यो भूउपयोगको कुराहरू जुन चाहिँ भूउपयोगको नक्सा बनाएर तपाईँहरूलाई दिएको छ त्यसलाई पनि व्यवस्था गर्नुभएको छ भन्ने कुराहरू आएको छ।
त्यो होइन, भू उपयोगको विषयमा अब केन्द्र सरकारले एउटा केही नीति चाहिँ लिएको छ, भूमिको वर्गीकरण गर्ने भनेर कृषियोग्य भूमि कुन हुने, व्यावसायिक भूमि कुन हुने।
हजुर, त्यसमा पनि यहाँहरूको ध्यान जान्छ। अध्यक्षजी, हाम्रो निर्धारित समय सिद्धिएको छ, बत्ती धेरै पटक बलिसकेको स्थिति छ, धेरै कुरा गर्न सकिन यसपटक, अब बाँकी अर्को दिनहरूमा कुराकानी गर्नेछौँ। समय दिनुभएकोमा हार्दिक धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी महानगरपालिकाका प्रवक्ता सन्तोष मुढभरी। अलि चाहिँ यो टेक्निकल प्रब्लमले सम्पर्क नहुँदाखेरि छोटो कुराकानी मात्रै गर्न सकियो। आगामी दिनमा अथवा भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ प्राविधिक मित्र अनि यहाँहरू जसले हामीलाई सुनिराख्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।
अय्या,
के भयो बहिनी, किन ऐया ऐया भनेर बसेको?
हेर्नु।